अब अभिव्यक्ति प्रधानमन्त्रीले चाहिँ सुधार्नु पर्दैन?
Eating getting nothing wearing the leather cap, खाइन पाइ छाला टोपी लाई भने जस्तो यस्तो केही रचेर उहाँ भनेको पनि हुन्थ्यो होला। म यो कसैलाई भन्दिनँ, यसरी हेला गर्ने हो, प्रधानमन्त्री पो हो नि त। अनि दुध दिन गएको, तपाईँ दुध दिन गएको हो र भनेको सोधेकै छैन त। तपाईँ आफू चाहिँ दुध दिन गएको हो र भन्नुहुन्छ। ल्याउने सामानै बोकेर आउनुपर्छ भने चाहिँ चक्लेट बोकेर आउने कोसेली भने जस्तो सोचेर त क्वेसन सोध्ने तरिका पनि सिकाएको रहेछ त्यहाँको युनिभर्सिटीले विद्यार्थी। अहिलेसम्म मलाई लाग्छ त्यति लामो क्वेसन त अहिलेसम्म मैले सुनेकै थिइनँ। प्रधानमन्त्रीले चाहिँ आफूले त्यसरी बोल्ने अनि सिडिओलाई कारवाही गर्ने, एसपीलाई कारवाही गर्ने के गरेको? कुम्भकर्ण मन्त्रालय खोलिदियो राखिदियो अहिलेको गृहमन्त्रीलाई। कुम्भकर्ण मन्त्रालय भनेर खोल्न सिर्जना गर, त्यस्ता अल्छे मन्त्रीहरूलाई त्यहाँ लगेर डम्पिङ साइडमा लगेर हालिदियो। तर नेपालमा सुशासन भएर गरेको एउटा पनि काम देखाउनु त, एउटा नेपाल रूपी एउटा जङ्गलमा दुईवटा सिंह कहीँ भएको देख्नुभएको छ राजा, यो दुईटाले स्यालो प्रवृत्ति देखाउँछन्। यो सब अमेरिकाको चाल हो। यो पानी बादल ल्याइदिए, वर्षाइदिए, राजनीति गर्नलाई यिनीहरूले सत्तामा गएकै होइन। नेपालको कानुन नै दैवले जानु जस्तो प्रवृत्ति त्यही छ, ठाकुरभन्दा ठुलो प्रवृत्ति नै छैन। कसरी त्यो नेता बनाइदिएछन्, कसरी ऊ भइदिएछन्। तर राजा ज्ञानेन्द्र आए पनि यसलाई सम्हाल्न चाहिँ सक्दैनन्। हेर्नुहोस् है तिनीहरू ल्याएर ड्याक ड्याक गल्ती गरे कानुन सानो हेर्ने होइन, लगेर ड्याङ ड्याङ हालिदिनुपर्छ। पोलिग्राफ टेस्ट अनिवार्य, पहिलो नै पोलिग्राफ टेस्ट लगाउनु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
आठौँ दिनको अनुसन्धानपछि साइबर अपराध मुद्दा दायर गरिएको छ दुर्गा प्रसाईलाई र कम्तीमा 5 वर्ष जेल सजाय माग गरिएको छ। यो दुर्गा प्रसाईको विषय साइबर अपराध हो, अपराधको कोणबाट हेरिनुपर्छ भन्ने एउटा छ भने अर्को चाहिँ यो राजनीतिक प्रतिशोध हो, यसमा केपी ओलीको हात छ भन्नेहरूको अर्को बुझाइ छ। ठ्याक्कै यो अदालतमा विचाराधीन मुद्दामा बहस गर्न खोजेको होइन, तर यसका पछाडिका राजनीतिक बुझाइहरू, पाटा पक्षहरू जुन खालका बुझाइहरू छन्, यी बुझाइहरू कति सच्चाइको नजिक छन्, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? दुर्गा प्रसाईलाई 5 वर्ष थुन्नुपर्ने दाबीभित्र उब्जिएका यी जुन प्रश्न छन्, ओलीको प्रतिशोध, राजनीतिक प्रतिशोध भन्ने एउटा होइन, यो अपराधसँग सम्बन्धित भएको हुनाले अपराधकै कोणबाट हेर्नुपर्छ भन्ने अर्को, दुईटा कोण जसरी आए, यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
नेपालमा सरकारले गर्ने भनेकै सरकारलाई अङ्गगणित पुर्याउन सहयोग गर्नेहरूलाई हतपत हुँदैन। 21 सिट रविको कुरा गर्छन् मान्छेहरूले, उसको एक सिट पनि छैन दुर्गा प्रसाईको। त्यसो भएकोले दुर्गा प्रसाईलाई राजनीतिक संरक्षण भएन। अभियानकर्ताहरूको अथवा मिटर ब्याजी पीडितहरूको अथवा लघुवित्त पीडितहरूको, ब्याङ्क पीडितहरूको समर्थन उहाँलाई प्रशस्त छ, जुलुस जुलुस निक्लिरहेकै छ। तर समग्रमा तपाईँले भने जस्तै दुईवटा केस, एउटा केपी ओलीले तल आउनु खोजेको, एउटा चाहिँ त्यो असली जुन उनले बोलेको कुरा छ, दुईटामै दुइटै कुरा 50-50 हो भन्नु पर्यो। यसमा दुइटैले काम गरेको छ, नत्र त्यस्ता मुद्दा कति हुन्थे, कतिले कति बोलेका छन्, तर त्यसमा कारवाही भएको छैन। अब जहाँसम्म दुर्गा प्रसाईले बोलेको कुरा पनि त्यहाँ सजिलै वकिलले प्रमाणित गर्न सक्छन् क्या। एउटा पत्रिकामा आर्टिफिसियल बनाए एकजना महिलाको बारेमा, अनि त्यो चाहिँ अब उसलाई कसरी फसाउने भन्छ नि, पहिले के भन्छ, दरबार हत्याकाण्डको कथा बनाउने मान्छेले दिपेन्द्रले मारेको भने बनाइदिएन, कथा बनाइदिएन, मारेको त होइन आखिरीमा।
बनाइदियो।
त्यस्तै कसले हाम्रो दुर्गा प्रसाईको कमजोरी कहाँ छ भन्दाखेरि सोसियल मिडियामा देख्ने बित्तिकै बोलिहाल्छन्, पत्रकारले जे सोध्यो त्यो जवाफ दिइहाल्छन् भन्ने खालको भइसकेपछि त्यो जुन एउटा कान्तिपुरको फ्रेम लगाएर एकजना महिलाको न्युज जुन बनाएको थियो, त्यो कसले उसलाई पठाइदियो, फेरि यसो हेऱ्यो अँ भने अनि फेरि सोध्ने मान्छे पनि ट्याक्क पुगिदियो, उसले ट्याक्क बोलिदिए। अनि त्यो भएपछि के भने त्यो सोसियल मिडियामा त्यो नआइदिएको उनले बोल्दै बोल्दैन थियो, पुरा विचार गर्नुहोस्। भने सोसियल मिडियाको दुरुपयोग गर्नेहरूले सोसियल मिडियामा जे आयो त्यही बोल्छन् यिनले भन्ने खालको बुझेर कथा प्रयोग गरे पनि हुनसक्छ उनलाई युज गरेर। अनि त्यहाँ सोधिदिने मान्छे पनि त्यस्तै गइदियो ट्याक्कसँगले हेर्नुहोस्। अब त्यो त्यसो गर्दा के देखिन्छ भनेदेखि उनी षड्यन्त्रको शिकार भएको हुन सक्छन्। अब यो कुरा उनले चाहिँ भन्नु पर्यो साँच्चीकै भन्दाखेरि, अथवा उहाँका वकिलहरूले यो कुरालाई यसरी कसैले निकालिदिएको थियो, आखिर त्यो कान्तिपुर निक्लेको होइन रहेछ, कसैले आर्टिफिसियल बनाए एआईको प्रयोग गरेर बनाएको रहेछन्, त्यो होइन भनौँ न। यसो अहिले एआई प्रयोग गर्न पाइँदैन भने ट्युबमा परिचय रद्द भन्दैछ नि, यसै एआईको शिकार भएका मान्छेलाई एक दुई पटक त हामीले उसले अदालतमा त्यसलाई स्वीकार नगरेर यसरी म फसेको, यो देखेर मैले भनेको, मैले त्यस मार्फत भनेको, मैले आफ्नो विचार राखेकै होइन भने तर्क गरिदिएर यिनी बच्न सक्छन्। हेर्नुहोस्, यिनलाई त्यो पाँच वर्ष कैद भनेर दाबी गरेर पुलिसले हाले पनि अथवा सरकारी वकिलले हाले पनि, तर अदालतमा गइसकेपछि फेरि त्यो ट्विस्ट हुन्छ। हेर्नुहोस्, अदालतले त्यही उसले भनेकै दाबी पुरा गर्नुपर्छ भन्ने छैन।
छैन, अदालत जे हुन्छ त्यो भोलि गरौँला, जेसुकै गरोस्, अदालतको उसको क्षेत्राधिकारको कुरा भयो।
तर फेरि अदालतमा त अब तारिकको तारिक हुन्छ। हेर्नु, फेरि दसैँ अगाडि उनी छुट्छन्, तारिकमा हुन्छन्, अनि तारिकको तारिक हेर्न नमिल्ने, हेर्दा हेर्दै के के हुन्छ नि, पेशीका पेशी भन्ने हुन्छ।
तर खालि मैले जोड्न खोजेको
3 पटक उसले सार्नु पर्छ, उसले सार्नु पर्छ, भले 84 85सँग चुनावभन्दा अगाडिसम्म त्यो फैसला हुँदैन। अदालतलाई पनि अप्ठ्यारो छ। फेरि हेर्नुहोस्, 6 जना न्यायाधीशको सिट खाली छ उसमा सर्वोच्चमा, अब 2 जना मात्रै भर्खर हालेर भन्ने म सुनिरहेको छु होइन, ल्याउनु
सुनिन्छ, अरू मुद्दा र झमेला के के दाबी के के परिरहेछ, सुनवाई समितिमा अब जवाब दिनु पर्यो, के के हो के के धेरै छ त्यहाँ।
कति छ कति छ भन्नु परिरहेछ हो। भनेपछि भन्न जनशक्ति नै कम भयो क्या त्यो न्यायलाई गर्ने। त्यसले कुनै कुनै मुद्दा मैले त 50 वर्षदेखि खेपेको मुद्दा पनि हेरेर आएँ खोटाङ जिल्लामा। हेर्नुहोस्, त्यो रिपोर्टिङै गरेँ मैले। एउटा जङ्गबहादुर थापा भन्ने मान्छे थिए, तिनले 50 वर्ष अगाडिदेखि मुद्दा खेपेको, एउटा डोकोभरि त्यो मिसिलहरू भएको क्या, डोको खुइ खुइको बुढो मान्छे, म खाना खाने होटलको छेउमा, अनि त्यो डोको बिसाएँ, कागजै कागज देख्छु, अनि के हो यो, अब म त पत्रकार मान्छे, के हो यो भनेको, हजुर मेरो मुद्दा आज यहाँ तारिक त्यही भएर आएको भनेर भने। अनि यत्रो कागज लिएर आउनुपर्छ त भन्दाखेरि मेरो यो 50 वर्ष भइसक्यो हजुर मुद्दा चलेको, अनि सबै बोकेर आउनु परेन भनेर भन्छ। दङ्ग पऱ्यो म त, 50 म जन्मिनुभन्दा अगाडिदेखि सुरु भएर चाहिँ क्या। अनि यसो सोचेँ, त्यो न्युज बनाएँ मैले, जग्गाको मुद्दा रहेछ हेर्नुहोस् भनेपछि त्यहाँदेखि मैले लाग्यो छिटो छरितो गरेर कसरी हुँदो रहेछ त। अनि किन 50 जुन पनि न्यायाधीश मेरो मुद्दा भने तर्किहाल्छन् अरे क्या, फेरि त्यहाँबाट उसको मुद्दा भने तर्किने, किनभने त्यो मुद्दा जिल्लाबाट त्यो पहिले त पुनरावेदन हुन्थ्यो नि त, त्यस्तो गर्दै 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 के अरे अदालत हुन्थ्यो, हुँदै हुँदै कहाँ पुगेर राजानेरि पनि निवेदन हाल्न गएछ, राजा वीरेन्द्रले के चिठी लेखिदिएछ नि त्यहाँनिर, स्वकीय सचिव हुन्छ राजाको, त्यसले फेरि फेरि त्यसलाई दोहोऱ्याएर हेर्नु भनेर लेखिदिएछन्। अन्त फेरि त्यो जिल्लामा आएछ, राजाले पठाएर फेरि जिल्लामा आएछ, एकपल्ट घुम्दै घुम्दै माथि पुगेको फेरि फर्केर जिल्लामा आएछ, जिल्लाको जिल्लामा अड्केको अड्के। न्यायाधीश चाहिँ यता उता त्यो देख्ने बित्तिकै पर्ने बित्तिकै हेट यता जुन हुँदैन, राजाको चिठी पो छ त भनेपछि अब यस्तो खालको स्थिति भएर मेरो त यस्तो भयो हजुर भनेर सुनाएँ। त्यो विरह मैले त्यो त्यतिखेर पत्रिकामा लेखेको छु। त्यस्तै विरह अरूको पनि कथा छ, त्यस्तै कथा दुर्गा प्रसाईकै पनि छ। किन दुर्गा प्रसाईलाई जुन सरकारको विरुद्धमा अभियान चलाइरहेछन् नि, त्यो अभियानलाई कम्ती पनि आधा पारिदिनु खोजेको क्या, आधा चाहिँ यतातिर मुद्दामा अल्मलियोस्, आधा मात्रै त्यता गर्न सकोस् भने उसको शक्तिलाई क्षीण गर्ने उपाय रचेका तिनीहरूले मात्रै हुन्।
समग्रमा आधा राजनीतिक आधा अभिव्यक्तिको समस्या रूपमा यसलाई 50-50 रूपमा हेर्नुपर्छ भन्ने डाक्टर साहबको कुरा रह्यो।
समस्याले गर्दा दुइटै हो, दुइटै हो। अभिव्यक्ति नै अभिव्यक्ति चाहिँ तपाईँलाई मैले पहिले भने उहाँले अभिव्यक्ति चाहिँ सुधार्नै पर्छ।
अब अभिव्यक्ति प्रधानमन्त्रीले चाहिँ सुधार्नु पर्दैन?
त्यो त प्रधानमन्त्री
प्रधानमन्त्रीको पनि एयरपोर्टमा उत्रिने बित्तिकै, अमेरिकाबाट फर्किने बित्तिकै एयरपोर्टमा आएको जुन अभिव्यक्ति छ, राष्ट्रसङ्घको तपाईँको सम्बोधनले नेपालको के उपलब्धि भयो त भन्दा भैँसी दुन गएको होइन भन्ने अभिव्यक्ति जो दिनुभयो, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
यस सुन्नु हो, मैले त यसमा गजब गरेँ बिचरा त्यो उनको स्वास्थ्यको कारणले हो क्या। एउटा देशमा नि सुन्नुहोस् तपाईँलाई, म त्यसलाई उहाँको तर्क, उहाँलाई किन त्यो आयो चुट्किला, अमेरिकामा हुन्जेल त्यस्तो चुट्किला भन्ने, चुट्किला नेपालमा त चुट्किला बाजको रूपमा चिनेका हो, बाघको चुट्किला के आउँछ भने हेरिरहेको मान्छेहरू अमेरिकामा हुन्जेल चुट्किला भन्नै पाएन नि बिचरा, हेर्नुहोस् अङ्ग्रेजीमा चुट्किला थाहा रहन्छ के अरे होइन, which फादरको what vitamin भन्ने हुन्छ नि, के कसको बाउको के तागत भनेर होइन, eating getting nothing wearing the leather cap, खाइ नपाई छाला टोपी लगाई भने यस्तो यस्तो केही रचेर उहाँ भनेको पनि हुन्थ्यो होला। एउटा राजाको के थियो नि, तपाईँलाई कथा सुनाइदिन्छु यसमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा राजाको दुईवटा सिङ थियो अरे हेर्नुहोस्, अनि ठाकुर केस काट्न जान्थ्यो र त्यो दुईवटा सिङ देखेपछि त्यसलाई मारिदिन्थ्यो राजाले क्या, भनिदिन्छ भनेर। अनि अर्को पनि आउँथ्यो, अर्कोलाई पनि मारिदिन्थ्यो, अनि जो पनि गयो त्यसलाई मारिदिन्छ भन्ने त सबै ठाकुरलाई थाहा छ त्यसको। अब राजाले बोलाएर जानै पर्ने हो। अन्तिम एउटा बाँकी थियो र त्यो आयो, त्यसलाई पनि अब मार्छ भन्ने थाहा छ, त्यो पनि एकपल्ट अनुरोध गर्छ, हजुर म यो कसैलाई भन्दिनँ हजुरको दुईवटा सिङ छ भनेर, तर अर्को कोही अब ठाकुर पनि छैन, मलाई चाहिँ नमार्नु हजुर भनेर क्या उसले। यसो सोच हो पनि, अब कसले केस काटिदिन्छ, ल ठिक छ भन्दिनस् नि, भन्दिनँ भन्यो अरे। त्यसलाई चाहिँ के रोग रहेछ भनेदेखि नि, कुनै कुरा थाहा पाइसक्यो नभने नि पेट फुलेको फुलेको हुँदो रहेछ। हेर्नु चाहिँ अब कुकुस मुकुस भयो, कहाँ भन्नु, मान्छेलाई भन्नु राजाले मारिदिइहाल्छ। जङ्गलतिर कुदेर गएछ, अनि जङ्गलको एउटा राम्रो सखुवा काठ हुन्छ नि, त्यसको काठको उसमा चाहिँ त्यो गाछीमा पेट दलेर राजाको दुई सिङ, राजाको दुई सिङ भन्यो अरे क्या त्यसले होइन। अनि सर पेट सानो भएर सास फेरेर फर्केर आएर त्यो हेर्नुहोस् है। अब त्यो त्यस्तै पेट उकुस मुकुस भएर ठुलो भइसकेको थियो बिचरा, चुट्किला भन्न नपाएर एयरपोर्टमा उत्रिने बित्तिकै भैँसी दुहुन गएको हो र दुध लिएर आउनु भनेर भनिदिइसकेपछि उसको स्वास्थ्यलाई त त्यो फुलेका पेट त के भने शान्त बिचरा एकछिन भयो भने त त्यति भन्न पायो, ऊ गौरव छ उसलाई बिचरा, स्वास्थ्यको कारणले उसले बोल्न पाउनुपर्छ भन्ने हो क्या त्यो चुट्किलाको कारणले। तर यसरी हेला गर्ने हो, प्रधानमन्त्री पो हो नि त। दुध दिन गएको भने कहिले के अरे बैलगाडा चढेर गणतन्त्र के अरे अमेरिकामा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु हो भन्नु कुरालाई सम्झायो क्या मलाई त्यहाँनिर।
अमेरिका जानु
अनि दुध दिन गएको, तपाईँ दुध दिन गएको र भनेको सोधेकै छैन त। मैले भनेको तपाईँको म 5वटा कुरा नि तपाईँले गरेर राम्रो कुरा भनिदिन सक्छु। म विजय मिश्रले तपाईँको राम्रा 5वटा कुरा तपाईँले गर्नु हो त्यहाँ भनिदिन सक्छु। तपाईँ आफू चाहिँ दुध दिन गएको हो र भन्नुहुन्छ, ल्याउने सामानै बोकेर आउनुपर्छ भने चाहिँ चक्लेट बोकेर आउने कोसेली भने जस्तो सोचेर तपाईँलाई सोधेको होइन नि त।
त्यो प्रश्न त्यसरी सोधेको पनि होइन नि त।
तपाईँले त्यत्रो गरेर मोदीसँग भेट्नु यहाँ खटपट भयो, क्षुद्र छिमेकी चाहिँदैन भन्नुहुन्थ्यो, उहाँ गएर मैले मोदीसँग भेटेँ, मोदीहरूसँग भेटेर एउटा वातावरण क्रिएट भयो, अब छिमेकी देशसँग भन्ने एउटा कुरा राख्न सक्नुहुन्थ्यो। अर्को एक ठाउँमा त मलाई अलमलाइहाल्यो एउटा युनिभर्सिटीमा, तर अर्को युनिभर्सिटीमा गएर मैले राम्रो बोलेँ। हेर्नुहोस् है, अब मैले धेरै बोल्न खोजेको थिएँ, मेरो लाइन काटिदिएँ होइन, यता हुन्छ नि त। त्यसरी तर्क दिएर अथवा सबभन्दा पहिले त उहाँले बोल्नुपर्ने के हो भने नि, म विशेष यो कामले गएको थिएँ, मैले 10 दिनसम्म बस्नुपर्ने बाध्यता यो कारणले भयो, यहाँ मेरो उपस्थिति नउपस्थित नहुँदाखेरि यहाँ भएको उसमा सबैको जिम्मेवारी म लिन्छु, त्यसको लागि म सबैसँग माफी माग्छु। मिडियाकर्मीहरूले सबै गाउँ गाउँको रिपोर्टहरू राम्रोसँग ल्याइदिनु होला, ताकि तपाईँहरूको रिपोर्टले हामीलाई सबै काम गर्न सक्षम हौँ हामीहरू, हामीलाई सक्रिय बनाउनु तपाईँहरूले सहयोग गरिदिनु होला होइन, हामी तपाईँ मिलेर के अरे यो विपदलाई व्यवस्थापन गरौँ। अनि सब अब त्यसलाई उनीहरूलाई राहत दिने के के गर्नुपर्छ ल तपाईँहरूले भन्नुहोस्, त्यो हामी गर्न तयार छौँ। यसरी बोलिदिएको भए, पहिले सुरुमा माफी मागेर बोलिदिएको भए के हुन्छ, म केपी ओली माफी माग्ने हो भन्ने खालको के
विरोधका लागि विरोध नगरौँ, सबै राम्रो भइरहेछ, सरकारले गरिरहेछ, यस्तो अभिव्यक्ति दिए उनले। यो विपदमा पनि राम्रो काम गर्यो अरे सरकारले भन्ने उनको दाबी छ, त्यस्तो खालको अभिव्यक्ति आयो।
राम्रो काम गर्यो त। आधा घन्टा प्लेन रोक्दाखेरि एयरपोर्टमा उनी आउने बेला उनको प्लेन झर्नलाई आधा घन्टा सबै प्लेन रोक्दाखेरि त्यहाँ लथालिङ्ग भएको स्थिति थियो नि मान्छेको, देख्नु भएको थियो नि त्यो त्यहाँको कोलाहल स्थिति। त्यो त राम्रो काम हो त। त्यहाँ अहिले हेर्नुहोस् त, अहिले पनि मान्छेहरू कसरी हिँडिरहेछन् बाटोमा, चार खुट्टा टेकेर यसरी चिप्लोमा सब बोकेको छ, चिप्लिन्छ कि भन्ने डर छ, भिड छ, हिँडेर आफ्नो गन्तव्यमा गइरहेछन्। कोरोनाको बेलामा हिँडेर मान्छे गएको जस्तो अहिले स्थिति भइरहेछ। सरकार चाहिँ मुग्ध गर्न सक्छ, सरकार के छ, बैठकका बैठक गर्छ, सिंहदरबारभित्र बसेर निर्णय गर्छ। 3 दिन शोक मनाउने भनेर त गर्यो, तर एक्सनमा जानु पऱ्यो नि ती मान्छेहरूलाई। ती मान्छे चट्टसँगले जहाँ जहाँ छ स्थिति के हुन्छ भने गाउँपालिका नगरपालिकाहरू छ नि त, यो एरियासम्म यो एरियासम्म जानको लागि बाटो खुला भएको ठाउँमा त उनीहरूलाई मान्छेहरूलाई फ्रीमा भोलिन्टियर गरेर त्यो गाडीमा चढाएर गन्तव्यसम्म पुर्याइदिनु नि होइन। आफ्नो ठाउँ जस्तो अब बिपी राजमार्गमा कहाँ कहाँ छ भन्दाखेरि आधा घन्टा हिँडेर निक्लेपछि अर्को ठाउँमा त फेरि खुलेको छ नि बाटो त, अनि त्यहाँको गाउँपालिकाले नगरपालिकाले त्यसलाई त्यहाँसम्म अर्को ठाउँमा पुर्याइदिने, अनि त्यहाँ फेरि हिँडेर जाने ठाउँमा हुन्छ। त्यसो गर्दै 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 मान्छे पुगिहाल्छ नि। यहाँ त अब यहीँदेखि हिँडेर उहाँसम्म पुग भनेर के गरेको यो
डाक्टर साहब, जस्तो युएनकोमा सम्बोधन गर्दा समयको ख्याल गरेनन्, अन्ठसन्ठ बोले युनिभर्सिटीको प्रोग्राममा, ठाउँ ठाउँमा माइक काटिनु भनेको वास्तवमा देशकै बेइज्जती हो। यस्तो खालको बेइज्जतीपूर्ण काम गरेर आएका केपी ओली आफै ठुलो कुरा गरिरहेछन् फेरि। भनेपछि त यो नेपाली उखान जो चोर उसकै ठुलो स्वर भने जस्तो हो, जसले काम बिगारो उही ठुलो कुरा गर्दै आएपछि त उनले उनको यो रवैयाप्रति नेपाली काङ्ग्रेसको युवा पिँढी चाहिँ किन मौन छ?
होइन। नेपाल सुन्न
युवा पुस्ता एउटा लाचारी किन?
होइन, सूचनाको कमी हो यसो सुन्न, उनको सुन्नु तपाईँलाई बताइदिन्छु। उनले यहाँ नेपालको संसदभित्र प्रधानमन्त्रीले बोल्दाखेरि म्याक काटिँदैन क्या, जति पनि बोल्नु पाउँछ प्रधानमन्त्री भइसक्यो मान्छेले, यो नियम छ। अनि त्यसो भएपछि उसले के सोच्छ भने म प्रधानमन्त्री पो आएको नेपालबाट भनेर त्यहाँ गएर 2 घन्टा बोल्थेँ, यहाँ अलि लामो बोल्नु पाएँ, अरूभन्दा मेरो लामो बोली भयो भनेर कम्ती मिडियाले लेखिदेलान् भन्ने आश गरेर लामो बोल्न खोजेको थियो होलान्। भरे त्यहाँको नियम रुल्स कुनै पनि नियम नथाहा पाएको क्या। तपाईँले एउटा कुरा बताइदिउँ, तपाईँ भन्नुहुन्छ त्यो सुरुमा युनिभर्सिटीमा अकमकिए भनेर, तर अर्को एङ्गलबाट सोच्नुहोस् त, त्यति लामो केही क्वेसन हुन्छ? तपाईँहरू त क्वेसन पत्रकार हो नि त, क्वेसन गर्नुहुन्छ त। त्यति लामो क्वेसन गरेपछि क्वेसन बनाउन, क्वेसन सोध्ने तरिका पनि सिकाएको रहेछ त्यहाँको युनिभर्सिटीले विद्यार्थीलाई भनेर हामीले आरोप लगाउन सक्दैनौँ। हामी त धेरै क्वेसन सोधेर धेरै क्वेसन बनाएको हुन्छ नि त। क्वेसन बनाउँदाखेरि, क्वेसन सोद्धाखेरि कसरी सोधिन्छ? अहिलेसम्म मलाई लाग्छ त्यति लामो क्वेसन त अहिलेसम्म मैले सुनेकै थिइनँ।
अनि बिचरालाई उता अब क्वेसन यसले भन्यो, यसलाई जिस्ट बनाएर त्यो उसले सोध्ला मलाई भनेर पर्खिरहेको थियो होला बिचरा। अनि भरे त्यही क्वेसन भनिदिन्छ अब ल अल्मलियो नि त्यहाँबाट त, यसले त गफ दिइरहेछ होला, किन क्वेसन त यति ठुलो हुँदैन थियो, यति लामो हुँदैन थियो भनेर सोचेर पनि तपाईँले उसको पक्षमा हामीले कुरा गर्न सक्छौँ, केपी ओलीको पक्षमा हेर्नुहोस्। तर केपी ओलीले पछिल्लो चरणमा जुन गरेका क्रियाकलाप छन् नि त्यो त राम्रो छ नि त। फेरि केपी ओलीले तपाईँले हेर्नुभयो भने दोस्रो युनिभर्सिटीको भाषण त खतरा छ। टिआरसी विधेयकको बारेमा पीडितलाई न्याय दिने गरी हामी गर्छौँ भने ती बाचा कसेर आएका छन्। अब यति भइसकेपछि हिमाल पग्लेको कुरा गरेर आए, हामीलाई, हामी जस्तो गरिब देशहरूलाई तिमीहरूले कार्बन उत्सर्जन गर्छौ, त्यसको चाहिँ प्रभाव हामीलाई पर्छ, हामीलाई सहयोग गर्नुपर्छ भनेर आए। भन्नु त भयो नि, कम्तीमा मोदीसँग भेटे, त्यहाँको राष्ट्रपतिसँग भेटे, यो सबै कुराले गर्दाखेरि नेगेटिभ कुरा भएको छैन त्यहाँ हेर्नुहोस् 10 दिन। तर एउटा कुरा के छ भनेदेखि प्रधानमन्त्री भएर गएको छन्, प्रधानमन्त्रीलाई त्यहाँ त्यसरी बेइज्जत गरेर जुत्ताको माला तयार गर्ने हो त? प्रधानमन्त्री पदको पनि त शरम राख्नुपर्छ भन्ने कुरा आउँछ। त्यसरी पनि तर्क दिन सक्यो नि त हामीले। तर जहाँसम्म तपाईँ यहाँको युवाहरूले यहाँ आइसकेपछि चाहिँ सातो खानै पर्छ। के सोच्यो भनेदेखि नि काठमाडौँ आइसकेपछि म यहाँको राजा भनेर सम्झेँ क्या उसले चाहिँ। त्यसरी पत्रकारसँग दुर्व्यवहार तरिकाले बोल्ने हो। पहिरो के अरे पानी पर्छ भन्ने पो थाहा थियो त, पहिरो आउँछ भने के थाहा अरे? हेर्नुहोस् केटाकेटीपना। म एसएलसी जाँच दिएर यहाँ आउँदाखेरि त्यो कृष्णवीरमा पहिरो आउँछ भनेर हाम्रो गाउँको सबैलाई थाहा थियो, मान्छेहरूलाई, काठमाडौँ सबैलाई थाहा थियो कृष्णवीर भन्ने एउटा छ, त्यहाँ जहिले पनि पहिरो आउँछ भन्ने छ। अनि त्यहाँ जहिले पनि हामी एक दुई दिन एक दुई घन्टा रुकेकै हुन्थ्यो वर्षाको सिजनमा। अब त्यस्तो यहाँनिर त जहाँ पनि पहिरो आउने ठाउँ बनाएको नि तिमीहरूले, जोखिम त क्वालिटीको काम छैन, कमिसन खाएका छौ तिमीहरूले। मन्त्री प्रधानमन्त्री हुँदा खाएको कमिसनको कारणले गर्दाखेरि अहिले सडकको दुर्दशा भएको छ, अथवा जहाँ पाए त्यहीँ बाटो खोल्ने भएर पहिरोहरू गिरेको गिरेछ। 24 घन्टासम्म गाडी रोकेर राखिदिएपछि अनि त्यसमाथि पहिरो जान्छ भने त्यो कसको दोष हो त? गाडीवालाको दोष हो? तपाईँ हेर्नुहोस् त, त्यो तपाईँले सुरुङ मार्गबाट पछि त ल्यायो नि त, सुरुमै ल्याइदियो के हुन्थ्यो? सुरुमा चलाउनु नमिल्ने अनि पछि मात्रै चलाउनु मिल्ने। आखिरीमा गल्ती गर्यो भनेर सिडिओहरूलाई सर्व गर्यो तिमीहरूले, अनि गल्ती नै गर्यो किन सर्व? त्यो सिडिओलाई किन सर्व गर्यो त? त्यो सिडिओलाई त थाहा थियो पहिरो यहाँ गिर्छ भनेर। प्रधानमन्त्रीले चाहिँ आफूले त्यसरी बोल्ने अनि सिडिओलाई कारवाही गर्ने, एसपीलाई कारवाही गर्ने, के गरेको? बलिको बोको बनाएको। तिमीहरू नैतिकताको आधार हुन्छ भने गृहमन्त्रीलाई कुम्भकर्ण मन्त्रालय खोलिदिएर राखिदियो अहिलेको गृहमन्त्रीलाई, अनि गगन थापालाई ल्याएर बरु गृहमन्त्री बनाइदियो भनेको मैले त त्यसरी भनेको कि सुनिल शर्माज्यूलाई, डाक्टर सुनिल शर्मा कि कङ्ग्रेसकै कोटा हो नि त, डाक्टर सुनिल शर्मा अथवा गगन थापालाई गृहमन्त्री बनाइदेऊ, रमेश लेखकलाई कानुन मन्त्री नै ठिक रहेछ, स्लो क्या कछुवा गतिमा हिँड्ने मान्छे। के होइन भनेदेखि एउटा कुम्भकर्ण मन्त्रालय भनेर खोल्न सिर्जना गर, त्यस्ता अल्छे मन्त्रीहरूलाई त्यहाँ लगेर डम्पिङ साइडमा लगेर हालिदियो। मन्त्रालयभित्रको एउटा कुम्भकर्ण मन्त्रालय हुन आवश्यक देखियो, जहाँ चाहिँ सबैभन्दा अयोग्य लगेर त्यहाँ लगेर थन्काइदिने,
सुतिरहोस्।
सुतिरहोस् त्यहाँ बसेर खाइरहोस्। अब यस्तो खालको स्थिति भइसकेपछि मेरो दिमागमा कुम्भकर्ण मन्त्रालय किन आयो त भन्दाखेरि यी सब कुम्भकर्णको शैलीमा बसेको थियो नि त त्यतिखेर। विपदमा के हुन्छ थाहा छ? हामी विपद व्यवस्थापनको कुरा गर्छौँ, दुईवटा कुरा तपाईँलाई गर्नुपर्छ। एउटा हुन्छ सुनौलो 1 घन्टा भन्ने हुन्छ क्या विपदमा, पहिलो 1 घन्टामा रेस्क्यु गर्न सक्यो भने 90% समस्या समाधान हुन्छ। तर यहाँ 1 घन्टा होइन, 24 घन्टासम्म उहाँनिर जाममा बसेका छन्।
24 घन्टा खोलामा टहरामाथि 4 घन्टा होइन 6 घन्टा डाक्टर साहब, 6 घन्टासम्म बचाइदेऊ भन्नु।
खोलामा त्यो टहरामा 4 घन्टासम्म बचाउ छ भने बचाउँदो बचाइदियो भनेका छन्। 1 घन्टामा अब त्यो हुन्थ्यो त, एउटा त बात थियो नि कम्तीमा हेर्नुहोस् त। अब यसो कुरा गर्दाखेरि के देखिन्छ भने नसुनौलो 1 घन्टा हामीले पढायौँ नि, विपद व्यवस्थापन भएको थियो नि भूकम्पको। म त्यो तपाईँलाई थाहा छ, रामेछापमा गएर, ओखलढुङ्गामा गएर, यो 14वटा जिल्ला थियो नि त्यतिखेर, 14वटा जिल्ला चाहिँ विपद के त्यो भूकम्पबाट बढी प्रभावित थियो, तिनीहरूलाई विशेष कार्यक्रम थियो। त्यसमध्ये ओखलढुङ्गा थियो, रामेछाप थियो, दोलखा थियो। म तिनटै ठाउँमा गएर विपद व्यवस्थापनको तालिम पढाएर आएको छु। हेर्नुहोस्, हाम्रो के हुन्छ नि, सेन्डाई फ्रेमवर्क भन्ने छ क्या। सुन्नु, सेन्डाई फ्रेमवर्क भनेको के त भन्दाखेरि सेन्डाई भने जापानको सहर हो हेर्नुहोस्, जहाँ ठुलो सुनामी आएर त्यहाँनिर चाहिँ छतविछत भएको थियो। अनि त्यही संयुक्त राष्ट्रसङ्घले विश्वका देशहरू, विपदबाट पीडित देशहरूलाई बोलाएर सम्मेलन गरेको थियो। त्यसले सेन्डाई फ्रेमवर्कको एउटा केही खाकाहरू तयार गरेर विकासको लागि यो गर है भनेको छ। उसले के भन्छ, पहिलोमा विकास भन्ने बित्तिकै त्यहाँ विपद सँगसँगै आउँछ। कुनै पनि विकास त्यसबाट हुन सक्ने विपद के हो त, त्यो विपदलाई कमभन्दा कम विपद गर्ने गरी विकास गर। 8 लाखलाई 80 लाख लाग्छ भने बरु पैसा खर्च गर, तर विपद नपर्ने गरी विकास गर भनेको छ। अनि अर्को त्यसले के भने एकदम गजब कुरा छ के, विपद भन्ने बित्तिकै विपदसँग सम्बन्धित विकासको काम गर्छु भनेदेखि सुशासन चाहिँ अनिवार्य छ भनेको छ के। हेर्नु, सुशासन नभए त त्यो कामले त क्वालिटी हुँदैन। कमिसन कमिसन कमिसन, चारतिर कमिसन, तलदेखि माथिसम्म चरियै खाने मुसियै खाने भन्ने हुन्छ हेर्नुहोस्। अनि त्यो सुशासन नभएपछि त त्यो क्वालिटीको हुँदैन हेर्नुहोस्। पुलहरू किन भत्किए? त्यहाँ सुशासन छैन। सडकहरू किन भत्किए? त्यहाँ सुशासन छैन। किन पहिरो गयो? त्यो पहिरो काट्दाखेरिको पहिले बनाएको त्यो माथिको जुन बनाएको त्यसमा पनि सुशासन छैन हेर्नुहोस्। त्यो जुन चाहिँ तपाईँले जालीहरू लगायो त्यहाँ पनि सुशासन छैन हेर्नुहोस्। कमर्सियल खालको सिमेन्ट हालेको छ, कम मात्रामा सिमेन्ट हालेको छ, अनि एकपल्ट यसो पानीले धक्का हाल्ने भुत्रुक्क झरेको छ। अब यसो भएको त हो नि, त्यो भएर मान्छेहरू के चाहिँ काल लाग्दैछ हो।
अहिले काठमाडौँका सबै बाटा प्वाल परेका छन्।
पर यो के हो भन्दाखेरि विपद पर्न सक्ने सम्भावना भएका ठाउँहरूको विकास गर्दाखेरि सुशासन चाहिँ त्यहाँ एकदम अनिवार्य शर्त हो। तर नेपालमा सुशासन भएर गरेको एउटा पनि काम देखाउनु त, एउटा काम देखाउनु त कुनै पनि सरकारले गरेको भौतिक पूर्वाधारको एउटा पनि काम सुशासनको यहाँ हुँदा हुँदा त्यो छ नि। तपाईँले हेर्नु भने त धरहरा व्हाइट टावर के अरे के भन्छ उसले चाहिँ बालेनले सेतो टावर भन्छ नि उसले। त्यहाँ पनि के तलको जगको कुरा आइरहेको थियो हेर्नुहोस्। जग राम्रोसँग लगाएको छैन भन्ने कुन दिन त्यो पनि फेरि गुल्टिङ हुन्छ। अब त्यो जगको त्यत्रो हाइटमा जग कति चाहिन्छ भन्ने कुराको हेरेर तपाईँलाई एउटा घटना सुनाइदिन्छु। म कञ्चनरूप नगरपालिकाको एउटा वार्डमा गएको थिएँ, खानेपानीको योजनामा हेर्न जाउँ न सर भनेर यहाँले लिएर मलाई हेर्नुहोस्, खानेपानीको ट्याङ्की बनाइसकेको छ एउटा ट्याङ्कीको लागि त्यो पिलर बनाएर माथि पुर्याए ट्याङ्की मात्रै हाल्न बाँकी छ। अनि फेरि त्यसको छेउमा अर्को फेरि पिलर बनाउन सुरु गरेछ क्या। अनि मैले भने यत्रो पिलर छ त, अनि किन यहाँ फेरि बनाएको भन्दा के सर यसको क्वालिटी छैन, यो कुन दिन धस्छ यसमा के अरे यो चाहिँ लड्छ, किनभने त्यो हामीले टेस्ट गऱ्यौँ इन्जिनियरहरूले, अनि यो योग्य छैन भनेर त्यो गयो। अनि अर्को त्यो 50 लाख त्यहाँ गएछ पैसाहरू, 50 लाखको बनाए त्यो पैसा टावर मात्रै रहिरहने भयो, अनि त्यो माथि ट्याङ्की छैन। अनि अर्को फेरि टावर बनाएर ट्याङ्की हाल्न खोज्दैछन्, किनभने त्यहाँ क्वालिटीको बनाउनु त्यो चाहिँ क्वालिटीको भएन भन्दा क्वालिटी कसले चेक गर्ने त, सुशासन कहाँ गयो त? भनेपछि त्यस्ता घटना नेपालभरि धेरै ठाउँमा छन्। पैसा त्यो के भन्छ छरे, सिधा छरे जस्तो गरेर छरेका छन् र क्वालिटी छैन। भनेपछि विपद धेरै पर्ने ठाउँ नेपाल हो क्या। हिमाल, पहाड, तराई, खोला नाला 600 भन्दा बढी खोलाहरू छ यहाँ हेर्नुहोस् त। अब यस्तो ठाउँमा तपाईँले हेर्नुभयो भने हामीले गर्नुपर्ने विकास त गर्नुपर्छ, तर विकास गर्दाखेरि सुशासन भन्ने कुरा जिरो भएकोले सुशासनै छैन। त्यस पछाडि तपाईँले त्यो विपदलाई पार्न सक्ने प्रभाव कस्तो विपद पार्छ त्यो हेरेर विकास गर भने त्यो पनि छैन। ए बनाइदियो भइहाल्यो पछि देखा जाला भन्ने हुन्छ। मानिसको मूल्य त नि यहाँ त छँदै छैन यहाँको सरकारको लागि।
डाक्टर साहब, यो सुशासनका कुरादेखि लिएर अहिलेका व्यथितिका कुरा पनि डाक्टर साहबले जोड्नुभयो, ओलीका अभिव्यक्तिका प्रसङ्ग पनि आए। तर मुख्य गरी अब संसदीय राजनीतिमा प्रमुख प्रतिपक्षी दललाई छाया सरकारको रूपमा हेरिन्छ। प्रमुख प्रतिपक्षी दल पनि छाया सरकारकै रूपमा त्यसले हैसियत राख्छ भन्ने भनाइ छ। तर यहाँ प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेका पुष्पकमल दाहाल अर्थात् नेकपा माओवादी केन्द्र यस्तो खालको विपदमा जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिकाको आशा त पर जाओस्, सामान्य एउटा विज्ञप्ति जारी गरेर सरकारलाई खबरदारी गर्नेसम्म पनि नैतिक भूमिका प्रचण्डले निर्वाह गरेको देखिएन एकातिर भने अर्कातिर विद्यार्थीको महाधिवेशनका नाउँमा उनी माओवादीहरू गाई जात्रा गरिराखेका छन्। सबै उद्धारमा जुट्नुपर्ने प्रमुख प्रतिपक्षी दलले सरकारका अङ्गहरूलाई परिचालन गर्ने कुरामा खबरदारी गर्नुपर्ने भूमिका निर्वाह गर्नुको सट्टा आफू कुटाकुट कुर्सी हानाहान गरेर माओवादीहरू गाई जात्रा देखाइराखेका छन्। प्रचण्डलाई दसैँ लागेको छ, दसैँका शुभकामना आदान प्रदानका कार्यक्रममा प्रचण्ड अहिले व्यस्त छन्। यो कस्तो खालको प्रतिपक्ष हो माओवादी भनेको, यसलाई कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस्।
तपाईँ त्यही विद्यार्थीको सङ्गठनको बेलामा उद्घाटन गर्नलाई के भने प्रचण्डले, म संसदमा सिंह भएर गरिदिन्छु, तपाईँ सडकमा बाघ भएर आउनुहोस् भन्यो भने। हेर्नुहोस् है त्यहाँनिर। अब अहिले पनि हिंसाको कुरा गर्छन्, अनि उसले त हिंसाको त हिंसा भएकोलाई उनीहरूले त एक्सेप्ट गर्छ नि त्यसलाई त, तर के त्यो कुर्सी तोडातोड गरेको त जो बाघ बन्छु भनेछ, जसलाई बाघ बन्नु भनेछ, त्यसले कुर्सी मात्रै तोडेछ क्या, मान्छे चाहिँ तोडेन। मलाई अचम्म लाग्छ। त्यसले त कुर्सी तोड्नु भने त त्यसले तिमीहरूलाई बाघ बन्नु भनेको थियो, तिमीहरू फेरि मान्छे नै संसद यस्तो बनाएर कुर्सी हाना हाना गर्छ भनेर भनिदिने बेला बाघ बन न बाघ, एक दिन यसो गर न, बाघै बन्नु भनिसकेपछि अब त्यो तोडफोडमा उसलाई के मतलब छैन। ऊ त त्यस्तो गरेर सिक्यो भने राम्रो हुन्छ, बलियो बाङ्गो हुन्छ र सडकमा आन्दोलन गर्नु। उसले के भन्छ, तपाईँहरूले सहयोग गर्नुभयो भने यो बाघ बनाएर निक्लिनु भयो भने एक महिनाभित्र म उलटपुलट गरिदिन्छु भनेको छन् उसले। बोलेका छन् नि त।
त्यसमा फेरि हुटिङ पनि पाए।
भाइ भनेर खुसी भएको छन्, अब हामी तोड्न जान्छौँ भन्ने खालको छ। अब बाघ आफूलाई सिंह भन्छन्, नेपालभित्र चाहिँ सिंह हुन खोज्ने जो दुइटै छ। फेरि केपी ओली पनि नेपालभित्र मै सिंह हुँ भन्छ, अनि प्रचण्ड पनि नेपालभित्र मै हो सिंह भन्छन्। एउटै जङ्गलमा दुईवटा सिंह राजा कहिले हुन्छ? नेपाल रूपी एउटा जङ्गलमा दुईवटा सिंह कहीँ भएको देख्नु भएको छ राजा भने अब दुइटैको यहाँको भयो। तर मैले के भन्छु, यी दुवै यहाँ चाहिँ म सिंह हुँ भन्छन्, भारतसँग, चिनसँग, अमेरिकासँग, युरोपियन चाहिँ स्याल प्रवृत्ति देखाउँछन्। यी दुइटाले स्याल प्रवृत्ति देखाउँछन्। अमेरिका गएर आए उसले स्याल प्रवृत्ति देखाएर आयो केपी ओलीले पनि, यिनले पनि भारतसँग स्याल प्रवृत्ति देखाएरै पटक पटक प्रधानमन्त्री भयो प्रचण्ड पनि। त्यसैले यी स्याल प्रवृत्तिहरूसँग छट्टु स्यालसँग त बाँच्नु हो के अरे, चलाक हुन्छन् स्याल के। स्याल प्रवृत्ति भएका मान्छेहरूसँग हामीले राजनीतिमा सङ्गत गर्नु हुँदैन, यिनीहरू डेन्जर हुन्, बुझ्नु, यिनीहरू डेन्जर हुन्। यिनीहरूले कुनै बेला यिनीहरू दुइटा स्याल स्याल मिलिदिए पनि हुनसक्छ, मिलिदिन सक्दैन। हेर्नुहोस् अहिले चाइनाले के गर्दैछ भनेदेखि प्रचण्ड र केपी ओलीलाई मिलाउन भनेर उनका सेकेन्ड म्यानहरूलाई दुध बनाएर लगेर त्यो दुइटा मिलेपछि बहुमत पुग्दैन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 सिट भएपछि ठ्याक्कै पुग्छ भनेर त्यसलाई पनि त्यहाँ हलो जुताएर लगेको थियो, अस्ति लगेको थियो। हेर्नुहोस्, थाहा छ नि तपाईँलाई, हामी कम्युनिस्टहरूलाई मिलाउँदैछौँ, तिमीले कम्युनिस्टलाई साथ दिनु पर्यो भनेर भन्न गएको। त्यहाँ के भयो थाहा छ? छिटो फर्किनु पर्दाखेरि एउटा चाइनिजले भनेछ तिनीहरूलाई, कतै तिमीहरू यहाँ आयो भनेर त्यो चाहिँ छिटो फर्काउनको लागि अमेरिकाले चालेको चाल त होइन भनेर क्या त्यहाँनिर उकास दिइहालेछ। अनुमान मात्रै गरेर विष चाहिँ घोल, कानमा विष घोलिदिइहाल्यो, अमेरिकाप्रतिको नकारात्मक भावना फैलाइदिइहालेछ। हेर्नु त्यहाँनिर हामीलाई एकजनाले तपाईँलाई भन्ने हो, एकजनाले चाहिँ त्यसमा गएका मध्ये एकजनाले चाहिँ सुझो मान्छेले, सोझो मान्छे हुन्छ नि, हामीलाई यसो पो भन्न चाइनिजले त भनेर यहाँ कुरा खुस्काइहालेछ नि। हेर्नुहोस् अब तपाईँले हेर्नु भने अब यहाँ के छ भने मैले के देखेको छु भने यत्रो विपद गराए कसैले के भनिदिन सक्छन् थाहा छ? यो सब अमेरिकाको चाल हो, यहाँ पानी बादल ल्याइदिए, वर्षाइदिए, अनि एसपिपी ल्याउनु पर्नेछ, देखो विपद व्यवस्थापन तिमीहरूले गर्न सक्दैनौ, हामी विपद व्यवस्थापन तालिम दिन्छौँ भनेर हामी आउनुपर्छ भनेर हाम्रो आउने आवश्यकता देखाउनको लागि यत्रो गराइदियो भनेर पनि भन्ने बेर लाउँदैन यहाँनिर। यो त स्याल प्रवृत्ति भएको मान्छेले जे पनि गरिदिन्छन्। हेर्नुहोस्, धन्न एमाले चाहिँ अमेरिकासँग डराउँदो रहेछ, किनभनेदेखि त्यो सञ्चार मन्त्री हुँदै गोकुल बास्कोटाले मलाई सुलेमानी बनाइदिएला नि त्यो तपाईँलाई भनेको थियो नि त। त्यसो भएपछि एउटा कुरा छ। तर समग्रमा तपाईँले हेर्नु भने के देखिन्छ भन्दाखेरि अमेरिका भनेको डेमोक्रेट मुलुक हो, चाइनिजहरू भनेको विकासको लागि तपाईँले अहिले एउटा न्युज आइरहेछ अहिले चाइनाको, तपाईँले हेर्नुभयो भने एक शताब्दी लगाएर जति सिमेन्ट खर्च गरेर उसले भौतिक पूर्वाधार विकास गर्यो नि अमेरिकाले, त्यो यिनीहरूले 3 वर्षमै त्योभन्दा बढी सिमेन्ट खर्च गरेछन् चाइनाले। 3 वर्षमा उसले त्यति खर्च गरेर त्यत्रो प्रविधिको विकास गर्यो भनेको छ। तर थाहा छ यसरी भौतिक पूर्वाधार धेरै विकास गर्यो भने इकोसिस्टमलाई खराब गर्छ। कुन दिन आकस्मिक रूपमा त्यस्ता भौतिक पूर्वाधारहरू एउटा कुनै प्राकृतिक प्रकोपले ध्वस्त हुन सक्छन्। त्यसैले धेरै एकैपटक ध्वस्त हुने काम पनि नगर्न मेरो चाइनिजहरूलाई सुझाव छ। हेर्नुहोस्, धेरै विकास गरेको देखिन्छ, हेर्नुहोस् उटपट्याङ उटपट्याङ काम गरेको पनि नगर्नुहोस् भन्ने कुरा एउटा आउँछ। अब तपाईँले हाम्रो कम्पिटिसन हेर्नुहोस् न, हामीलाई चाहिएको छ के? बत्ती होइन भन्नु धार्मिक रूपमा, त्यो पनि उसैले सबै हाम्रो जनै त उसले बनाएर पठाइदिन्छ, उनीहरू जनै लाउँदैनन् तर चाइनिजले पठाइदिन्छ। भने दिमाग के छ भने व्यापारिक दिमाग छ। हाम्रो नेपालको नेताको दिमाग के छ भने राजनीतिक दिमाग मात्रै हो, त्यो पनि काइते राजनीतिक दिमाग क्या, अर्कालाई छिड्किन हानेर लडेर आफू सत्तामा पुग्ने भएपछि अनि कमिसन कहाँ कहाँ छ, ठेकदार कहाँ छन्, व्यापारी कहाँ छन्, कसले अनि पैसा तिरेर चुनावमा टिकट लिने मान्छे को को छन्, यस्तो खोजेर जान थालेपछि
भनेपछि डाक्टर साहब यस्तै खोजाइले गर्दा प्रतिपक्षको भूमिका के हो भन्ने कुरै पत्तो नपाएको हो प्रचण्डले।
होइन। प्रतिपक्ष उसलाई त हुनुपर्ने छैन, ऊ त अब के भन्छ एक महिनाभित्र म चेन्ज गर्दैछु भन्छन्। उसले के सोच्छ, दुईवटा उसको के छ थाहा छ, दुईवटा नाउँमा खुट्टा हालेछन् प्रचण्डले। काङ्ग्रेससँग पनि मिलेर जान सक्छु, भारतले के भन्छ उसलाई थाहा छ, ए काङ्ग्रेससँग त मिलेर जानु म सेटिङ गराउँदैछु भनेको थियो उसलाई होइन। अनि काङ्ग्रेस विरोध पनि गर्नु भएन। चाइनाले भन्छ ए तँलाई म कम्युनिस्टहरू मिलाइदिन्छु, यो 21 सिट नै मिलाइदिन्छु त, अनि त्यसै गर्दै मिलेर जा भनिदिएको छ। उसलाई त के भन्छ, न यसो हेरो एमालेको पनि विरोध गर्नु मिलेन हेर्नुहोस्, किनभनेदेखि चाइनाले भन्दैछ त कम्युनिस्टमा मिलाइदिन्छु, सत्तामा नगए हाम्रो केटाहरू फेरि भागाभाग भइहाल्छन् फेरि भन्दैछ। यता भारतले भन्छ त यो काङ्ग्रेससँग मिलाइदिन्छु भनेर, अनि ऊ बिचरा दुईवटा नाउँ खुट्टाले कता छ भन्दाखेरि अनि बरु ऊ चाहिँ प्रतिपक्ष होइन कि दुइटैलाई काँधमा बोकेर हिँड्नुपर्ने स्थिति आएको छ होला। किनभने स्याल प्रवृत्ति भएकोले क्या, त्यो सिंह प्रवृत्ति भएको भए त दुइटाको झगडा गर्थ्यो नि। यहाँ त के भने स्याल प्रवृत्ति भनेको वैदेशिक इसारामा नाच्ने प्रवृत्ति। उनले भारतको इसारामा नाच्दाखेरि काङ्ग्रेसको विरोध गर्नु भएन, चाइनाको इसारामा नाच्दाखेरि एमालेको विरोध गर्नु भएन। बिचरा कस्तो धर्म सङ्कटमा परेको छन्। अनि त्यहाँबाट के गर्छन् त? अनि दसैँको शुभकामना आदान प्रदान जानु पऱ्यो नि त तिनले, बाध्यता छ क्या त्यो चाहिँ।
डाक्टर साहब, यो एउटा बाध्यता भयो, उनका सङ्गठनभित्रको स्थिति चाहिँ के हो डाक्टर साहब अहिलेको?
अब हेर्नु सङ्गठन त यस्तो छ
के प्रचण्ड अब पार्टीभित्र युवाहरू पार्टीभित्रका कार्यकर्ताहरूको नेतृत्व गर्न असफल बन्दै गएका हुन् कि जनार्दन र प्रचण्डको लडाइँ हो यो?
होइन, उनले भनेको कुरा टेर्न छोडे त होइन, त्यो मैले भने उनले भनेको टेर्न छोडे भनेपछि उनले के गर्थे, पहिले कहिले जनार्दनलाई हात लिन्थे अर्कोलाई पेल्थे, कहिले अर्कोलाई हात लिन्थे उसलाई पेल्थे। तर अब दुइटाले बुझिसक्यो, यी चाहिँ घरि यता लागेर हामी ठिक्क परेर अर्कोलाई पेल्न परे गरेर रहेछन्, उता लागेर हामीलाई ठिक्क गरेर गर्न चाहिँ काम चाहिँ उसले भारतको गर्दो रहेछन्।
स्याल प्रवृत्ति बुझे कार्यकर्ता।
गर्न स्याल प्रवृत्ति बुझिसकेपछि यस्ता स्याल प्रवृत्तिकोमा जानुभन्दा त बरु त्यो भन्छ नि एउटा के अरे वैदेशिक राष्ट्रियताको जुन जुनुन बोकेका कार्यकर्ता छन् नि, त्यस्ताले चाहिँ यो भारतको जो विरोधी छन् त्योभित्रको मान्छेहरू, जुनुन बोकेका युवाहरू, त्यो त भारतसँग लम्पट लम्पट के अरे भन्छ त्यसलाई, के अरे समर्पण गर्यो क्या, लम्पसार भने त्यो लम्पट परेर हो लम्पसार भएपछि त्यसलाई चाहिँ हामी जुझ्नुमा उनीहरू आँखा जुदाउन थालिसक्यो।
लम्पसार पर्ने, लम्पट के प्रकारको लम्पसार भएपछि यी घुँडा टेकुवासँग जुधौँ भन्ने खालको कुरा हो।
उनीहरूले आँखा जुदाउन्थे, जे हो त्यो आदेश मान्थे। अब एउटाले मात्रै होइन, सयौँले प्रचण्डसँग आँखा जुदाउन थालिसकेका छन्। हुन त पहिले मोहन वैद्यले जुदाएर गए, विप्लवले जुदाएर गए, हेर्नुहोस् है, बाबुराम भट्टराईले जुदाएर गए, बाँकी रहेको पनि तपाईँले हेर्नुभयो भने टोपबहादुर रायमाझीले जुदाएर गए, अर्को के अरे बादलले जुदाएर गए। अब जाने पालो त्यही छ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने घटना सुन तस्करीहरू अथवा त्यो वैदेशिक विभिन्न भुटानी शरणार्थीको केसहरूमा यिनीहरूको जुन साँठगाँठ रजगज थियो नि, त्यो कमिसन आउने जालो, त्यो जालो हुन्जेल त्यहाँ बस्छन्। अब त्यो कमिसन आउने पैसा फाइदा हुन छोडेपछि आफै एउटा पार्टी खोल्छन्, यसो कुटनीतिक नियोगहरूले पार्टी छ भने चन्दा दिइहाल्छन्, 10-5वटा सिट भए पनि मन्त्री सन्त्री हुन पाइहालिन्छ। एकपल्ट टुक्राएपछि 7 पुस्ता खाने गरी पैसा दिइहाल्छ विदेश शक्तिले, त पार्टी फुटा तँलाई यति पैसा दिन्छ भने फुटा भने। अब यिनीहरू के भने राजनीति गरेर अब हामी जनताको विकास गर्न सक्दैनौँ। हाम्रो विकास गर्नको लागि चाहिँ वैदेशीसँग बढीभन्दा बढी पैसा लिनुपर्छ, यहाँ पैसा पार्टी फुटाउने, पैसा लिने र यहाँ सत्तामा गएर फेरि त्यो कमिसन खाने।
पार्टी फुटाउने पैसा लिने।
राजनीति गर्नलाई यिनीहरूले सत्तामा गएकै होइनन्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको प्रवृत्ति छ, अघि डाक्टर साहबले भनिहाल्नुभयो, एउटा स्याल प्रवृत्ति, अर्को घुँडा टेकुवा एउटा दास प्रवृत्ति, दुइटै जुन खालका प्रवृत्तिहरू छन्, यी प्रवृत्तिहरूभित्र अब देशको सुशासन, विधिको शासन, लोकतन्त्र भन्ने कुराको चाहिँ स्थिति के होला भन्ने धेरैको जिज्ञासा छ। अब अहिलेको बाढीसँगै सहकारी ठगहरूले उन्मुक्ति पाएका हुन् कि, बाढीको बहानामा अब सहकारीको विषय ओझल परेको हो कि जस्तो पनि देखा पर्यो। रमेश लेखकलाई कुम्भकर्ण मन्त्रालय दिनुपर्छ भनिहाल्नुभयो डाक्टर साहबले बडो व्यङ्ग्यात्मक तरिकाले, यहाँभन्दा भित्तामा पुग्ने ठाउँ छैन। अब उनी कसरी बुझ्छन्, काङ्ग्रेसको जनहरूले कसरी यो बुझ्छ, त्यो अर्को पाटो भयो। यो जुन खालको स्थिति छ, यो स्थितिमा अब सुशासनको पाटो, विधिको शासन, लोकतन्त्र भन्ने कुरा चाहिँ अब कता जान्छ होला डाक्टर साहब, के देख्दै हुनुहुन्छ? अब नेपालको राजनीति कता जान्छ र यो सहकारी आदि विषयहरू जे ज्वलन्त ढङ्गले अगाडि आएका छन्, यिनीहरूको स्थिति के हुन्छ? किनभने मैले के किन सोधेको भने रासोपाले एउटा प्रतिक्रिया जनायो, छविलाल जोशीको प्रक्रिया पुगेन, गिरफ्तारीमा प्रक्रिया पुगेको छैन भन्ने अभिव्यक्ति दिए स्वर्णिम वाग्लेहरूले। भनेपछि त छविलालको पक्राउप्रति पनि उनीहरू असन्तुष्ट रहेछन्। सहकारी ठगमा संलग्नहरूलाई नै सहकारी विकास बोर्डको सदस्य नियुक्त गरेको कुरा पनि आइरहेछ, ओलीको कृपा त्यस्तो छ। भनेपछि अब विषय कता जान्छ, यो के देख्दै हुनुहुन्छ?
सबभन्दा पहिले तपाईँले भनेको मध्ये राजनीतिमा जुन सिद्धान्त, मान्छेहरूको यो नीति यो गर्छु भनेको छ नि, अब विकासका राम्रो राम्रो मोडलमा गर्ने कुराहरू, यी सबै सैद्धान्तिक कुरा, सैद्धान्तिक आन्दोलनको यिनी सबै ल्याबोरेटरीमा जान्छन्। अब व्यवहारमा चाहिँ हुँदैन कि लाइब्रेरीमा पढ्न चाहिँ पाइन्छ नि, किताबमा छ नि त, किताबमा हुन्छ, लाइब्रेरीमा रहन्छ, त्यहाँ गएर अध्ययन गर्नको लागि चाहिँ ए यस्तो यस्तो भनेका रहेछन्, बोलेका रहेछन् भन्ने हुन्छ। व्यवहारमा चाहिँ टाइँ टाइँ फिस केही हुँदैन। व्यवहारमा के हुन्छ भने तपाईँले हेर्नुभएको जस्तै अब यहीँ भन्नुभयो के भने जिसका लट्ठी उसका भैँस भन्ने खालको स्टाइल हुन्छ। अब तपाईँले सहकारी पीडितहरूकै कुरा गर्नुभयो, सहकारी पीडितको कुरा के गर्ने?
अब ओझेल पऱ्यो नि त, अब रमेश लेखक बोल्दैनन् गृहमन्त्री,
संसदीय पद डाक्टर शेखर कोइरालाले भनेका छन् यस्ता संसदीय समिति धेरै बने, कुनै पनि अहिलेसम्म लागू भएको देखाउनु न भनेका छन्। शेखर कोइरालाले त्यसै बोलेका छैनन् नि, त्यो चुनौती दिए भनेपछि यहाँ पनि के देखेँ मैले, त्यही भएर भनेको गगन थापालाई गृहमन्त्री बनाउनु भनेको एक दुई दिन भयो भने रविलाई लगेर ठिकाउनु हाल्थ्यो उसलाई पनि सन्तुष्टि हुन्थ्यो बिचरालाई भनेर, ऊ पनि डिप्रेसनमा पर्ने भयो बिचरा, हेर्नुहोस् है।
यो चुनौती हो उनले दिएको।
त्यही भएर किनभनेदेखि अब केपी ओली आइसक्यो, केपी ओली अब यसैले लल्याङ ल्याङ पारेर बिरालोले मुसा खेलाएको जस्तो गरेर काङ्ग्रेसका यी मान्छेहरूलाई मुसा खेलाएको जस्तो गरेर रविको 21 सिट चाहिँ आफू सुरक्षित बनाएर राख्छ उनले। अब उसलाई जेलमा हाल्न दिँदैनन्। हेर्नु मैले भनेको थिएँ नि, ऊ केपी ओली आउनुभन्दा अगाडि नै हाल्यो भने हालिहाल्यो, डाङडुङ पारेर यसो एक दुई दिन हिरासतमा चाहिँ जेलमा चाहिँ पर्दैन भन्ने मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। अब यो कुरा सत्य हो। त्यसले गर्दा के देखिन्छ भने अब सहकारी पीडितहरूले पैसा पाउने त एकादेशको कथा नै हुन्छ, पाए पनि उही 5 लाख रुपियाँ दिने भनेर एउटा निर्णय गरेको छ नि, 1 करोड खर्च भयो भने 5 लाख चाहिँ 5 लाखसम्मकोलाई दिने भनेको छ नि त। 5 लाखसम्म पाउने भिन्नै कुरा हो, किस्ता पनि अलिअलि यसो चारो फ्यालिदिएको जस्तो पाउने भिन्नै कुरा हो। समग्र पैसा उनीहरूले पाउन सक्दैनन्, किनभने नेपालको कानुन नै दैवले जानु जस्तो छ। यस्तो अवस्थामा तपाईँले भन्नुहुन्छ अब के गर्लान् त यिनीहरूले भन्दा यिनीहरू के गर्छन् थाहा छ? प्रधानमन्त्री पद खुस्किने भयो भने फेरि प्रचण्डसँग मिलेर भए पनि प्रधानमन्त्री जोगाइराख्नलाई केपी ओली अगाडि बढ्छन्,
अब प्रचण्डसँग मिल्ने, आफ्नो कुर्सी धरापमा पऱ्यो भने प्रचण्डसँग मिलिहाल्छन् ओली
मिलिहाल्छन् ओली। अब यहाँ के छ भनेदेखि मैले त्यो भनेको अमेरिकामा उनले के रिडिङ गरेर आए, ओली अलिकति चम्बु पनि छन् नि त, त्यो सबै बुझेर काहीँ अलिकति अपमान गरेको भए, काहीँ आर्जु देउबाले बढी, किन आर्जु देउबा बढी हाइलाइट भएको छ हेर्नुहोस्, अहिले पनि त्यहाँ उपविदेश मन्त्रीसँग बसेर एउटा के सम्झौता गरेर आइने हेर्नुहोस्, हिजो भर्खर सम्झौता गर्दै थिइन् उनले केपीलाई, अनि उसले उहाँ बसेर परराष्ट्र मन्त्री र त्यहाँको परराष्ट्र मन्त्रालय बिचमा बसेर एउटा सम्झौता गरिसकेको छन् आर्जु देउबाले। भने आर्जु देउबाको हाइट टक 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 अगाडि एकदम स्पिडमा बढिरहेको छ। केपी ओली जहाँ गयो त्यहीँ ठोकर छ, बालेनले ठोके हेर्नुहोस् है, त्यो तपाईँलाई थाहा छ ऊ घटाइदिए, फलोवर्स घटाइदिए, फलोवर्स घटाएर कति भयो थाहा छ? प्रचण्डभन्दा कम भएछ अहिले, ऊभन्दा माथि प्रचण्ड छन् क्या, प्रचण्डभन्दा कममा पुर्याइदिए भनेपछि उसलाई कत्रो आगो बलेको होला हेर्नु त, रिस हुन्छ नि केपी ओलीलाई। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने अमेरिका गए, त्यहीँ जुत्ताको माला तयार गरेको थियो हेर्नुहोस्, जुन मलाई एसएमएस पठाएको थियो साथीले, जुत्ताको माला तयार गरेका थिए त्यही भएर यसरी गएनन् भनेर हेर्नुहोस् है। अब त्यसो भएपछि कन्सर्टमा यहाँ गए, बालेन बालेन भनेर जुलुस लगाइदियो मान्छेले हेर्नुहोस्। अब त्यस पछाडि आएर माओवादीले पनि राम्रो सपोर्ट गरेको छैन, नागरिकसँग पत्रकारसँग त्यस्तो दुर्व्यवहार गरेर कुरा गर्दैछन्। अब बोली पनि कस्तो छ भनेदेखि नि, एउटा प्रधानमन्त्रीले त्यो पत्रकारले बोलेको शब्दमा रिसाएर त्यसको मात्रै व्याख्या गर्ने होइन नि त। प्रधानमन्त्रीलाई 3 करोड नागरिकले त्यो इन्टरभ्यू हेरिरहेछन्, बुझ्नु पऱ्यो क्या। प्रधानमन्त्रीको बोली भनेको 3 करोड नागरिकको लागि बोलेको हो क्या, त्यो पत्रकारलाई ओठे जवाफ दिनु भनेको प्रधानमन्त्रीको बोली होइन नि त। उसले के सोच्यो भने मैले यो पत्रकारलाई ओठे जवाफ दिएँ भने ऊ खुसी छन्, ऊ त्यसमा खुसी छन्।
भन्ने सोचे, तर त्यो जनतालाई दिएको प्रश्न उत्तर हो नि त त्यो त।
जनताले जनताको लागि मागिदिएको, पत्रकारले के महत्त्व छैन हेर्नु त।
पत्रकारलाई त के छ र?
भने 3 करोड जनताले हेर्ने क्वेसनलाई ऊ चाहिँ म पत्रकारलाई एउटा जवाब दिनु पाएँ भने खुसी भएका। अनि यस्तो सोचहीन मान्छे क्या, सोचहीन यसलाई भन्छ, कुनै सोचै छैन क्या। म यो बोल्दैछु, 3 करोड मान्छेले सुन्छन्, जनताले म प्रति प्रधानमन्त्रीको पदको आश गरेको हुन्, थाहा छ जनतालाई तपाईँ चुट्किला भन्नुहुन्छ भनेर, चुट्किला एक दुईवटा भन्न तपाईँलाई छुट पनि दिएका छन्। अघि मैले भनिसकेँ राजाको दुई सिंह भनेर पेट सट्काएको जस्तो तपाईँ स्वस्थ हुनुभयो होला, कौन त्यो चुट्किला भन्न पाएँ म, नत्र लथराक लुत्रुक भइसकेको थिएँ भन्न नपाएर धन्न पत्रकारले सोध्दै मैले चुट्किला पेस गर्न पाएँ, बल्ल मेरो स्वास्थ्य ठिक भएको छ बुढी, अब यो चाहिँ औषधि खान नखाए पनि हुन्छ यो औषधि एक दिनलाई भनेर त्यस्तो भएको होला बिचार। मैले व्यङ्ग्यात्मक भनेको त्यस्तै होला क्या मान्छे चाहिँ। त्यो ठाकुरभन्दा प्रवृत्ति त्यही छ, ठाकुरभन्दा ठुलो प्रवृत्ति नै छैन। कसरी त्यो नेता बनाइदिएछन्, कसरी ऊ भइदिएछन्। 14 वर्ष बसेको छु, नेल भने थाहा छ भनेर सोधेर नेल खाने मान्छे नेता हुने रहेछ त्यसो हेर्नु त यहाँनिर। जेल नेल, अनि नेल भने तिमीलाई थाहै छैन, आजकल नेलै छैन। पहिले पहिले हाम्रो पाला नेल थियो भने एक दिन गफ दिएको देखेँ मैले। अनि
रेशम चौधरीलाई चाहिँ लाएर देखाइरहेको थिएँ एकचोटि, रेशम चौधरीलाई चाहिँ लगाइएको थियो।
त्यही त उसले त्यसो भन्छ, त्यो त जेल नेल त्यो होइन, त्योभन्दा अझ त्यो कालकोठरभित्र हाल्ने भिन्दै छ नि त्यहाँ, फेरि त्यो बाहिर लिएर लगाउने नेल भिन्दै हुन्छ, त्यो भित्र लगाउने फेरि भिन्दै हुन्छ। अनि त्यो उसले त्यो मैले सबभन्दा भिआइपी खालको चाहिँ नेल लगाएको म हुँ भन्ने खोजेको होला। यो सबै कुराहरू अब एकादेशको कथा भयो बनाएर विकास गर्नु तपाईँ सक्नु। किन अहिलेको आधुनिक युगमा तपाईँले भने युवाहरूले के गर्छन् भन्नुभयो नि, आधुनिक युगमा पुरानो रामायण महाभारत कथा भनेर अब हुँदैन।
अब यहाँ के भनेर चाहिँ हुन्छ डाक्टर साहब, के गर्नुपर्छ यहाँ, के गर्नुपर्छ अब हुन्छ के?
ओ एआईको जमाना आइसकेको छ। यहाँ मान्छे बसी बसी तपाईँलाई एउटा विद्यार्थीले मलाई के भन, पठाओ चलाउने भाइले, सर हामीले वर्षको $500 मात्रै कारोबार गर्नुपर्छ बाहिरको यो उसबाट व्यक्तिगत रूपमा डलर $500 मात्रै एउटा मान्छेले $5000 मात्रै वर्षको गरिदियोस्, हामी विदेशी जाँदैन भन्थ्यो उसले। यहीँ पैसा कमाउन सक्छौँ भन्थ्यो क्या। होइन कस्तो तर्क थियो भने तपाईँहरू बोल्नुहुन्छ भने बोलिदिनुहोस् सर, के भन्थ्यो, हामीलाई वर्षको $500 मात्रै हामीले कारोबार विदेशसँग गर्न सक्छौँ, किन राष्ट्र ब्याङ्कले रोकेको छ नि त, यहाँ कानुनले रोकेको छ नि त। यहाँ डलर लिएर जाँदा कम लान दिन्छ, हेर्नुहोस् त, डलर लान कम दिन्छ नि पैसा त। अनि उहाँनिर डलर ल्याउनु पनि दिँदैन, ऊ पनि दिँदैन, अनि पैसा जोगाएर राखेको हुन्छ। पैसा हुनेले बिजनेस गर्न सक्नेले अब डलरको पैसा कारोबार गरेर विदेशसँग कुनै कारोबार गर्नु छ भने त्यो त के भने कुवाको ब्याङ्क बनाइदिएछ नेपाली जनतालाई उनीहरूले त।
डाक्टर साहब, मैले कुराकानीको अन्तिम चरणमा विकृति विसङ्गति समस्या सबैतिर छन्।
युवा
अब यो समस्या यस्तो खालको जटिलताभित्रबाट हाम्रो अहिलेको राजनीतिक परिपाटी कसरी अगाडि जान्छ, अब के हुने देख्दै हुनुहुन्छ? जाँदा जाँदा यो बताइदिनुहोस् त।
अब मूर्ख से दैव डरे भन्ने हुन्छ क्या, होइन त्यो भन्छ नि, त्यसलाई एउटा मूर्ख भने हामीले कहिले पनि जङ्गबहादुरलाई पहिले यस्तो सुरो मान्छे भन्थ्यो नि त है, त्यस्तै एउटा सुरो जङ्गबहादुरको यहाँ आवश्यकता छ। किनभनेदेखि यो कानुनको पछि लागेर बस्ने हो भने अपराध गर्नेहरूले के अरे सजाय नपाउने भए, अपराध गर्नेहरू फिल्टर हुँदै राजनीतिमा प्रवेश गर्दै गर्न थाले, नेता हुन थाले, अनि जो सही मनले काम गर्छ ऊ चाहिँ रैतीको रैती हुने भयो। अब यो अपराध गर्नेहरूलाई कारवाही गर्न सक्ने एउटा डिक्टेटरसिपको यहाँ नेपालमा आवश्यकता छ। यो अति भइसक्यो। त्यो गर्नको लागि को मान्छे उपयुक्त हो भने खोजौँ बरु, विज्ञापन निकाल्नु, को छ त्यसको लागि उपयुक्त भनेर। प्रचण्ड पनि त्यो उपयुक्त भएनन् क्या मान्छे। एउटा हुन्छ नि यति 5000 मारे जिम्मा लिएको मान्छे जङ्गबहादुरभन्दा कडै छन् यी मान्छे भनेको, तर पैसा भनेपछि पनि महादेवको तिन नेत्र हुँदो रहेछ।
पैसा र परिवारले सकियो नि,
हो सकियो। अब केपी ओली झन् त्यस्तै पऱ्यो के अरे, तपाईँले हेर्नु एम्नी ओ के अरे त्यो यति होइन ओम्नी अथवा अर्को त्यो तपाईँले गिरिबन्धु यस्ता यस्ता के के छ के के छ संस्थागत भ्रष्टाचारमा पुरा नाम कमाएकै छन्।
गिरिबन्धु के के छ उनको त झन्।
अब को त भन्ने कुरा आयो क्या, कोही देखिँदैन त यहाँनिर। हेर्नुहोस् चन्द्र भण्डारी अलिकति परिवर्तन भएर नयाँ जन्म पाएपछि अलिकति परिवर्तन भएको जस्तो कुरा गरिरहेछन्, कहिलेकाहीँ ठ्याक्क कुरा ल्याउँछन्। अब तर तिनको पनि के छ भनेदेखि पुरानो चरित्र फेरि विश्वास गर्ने खालको छैन। बिरालोले म्याउ गर्छ भने जस्तो पावरमा पछि फेरि त्यो म्याउ गर्न थाल्ने हुन् कि। केपी ओलीले के अरे कृष्णप्रसाद उसले भनेको थियो नि हाम्रो बाबुराम भट्टराईले, बिरालोले म्याउ गर भनेको थियो नि त प्रचण्डलाई, याद छ तपाईँले, बिरालोले म्याउ गर भनेर, किनभने राजासँग त्यो रविन्द्र मिश्रसँग मिल्यो भनेर। अब यहाँ त त्यो बाहिर आडम्बरमा धेरै कुरा देखाउने, भित्र चाहिँ अब त्यो राजाप्रतिको भावना ओतप्रोत भएर बसिरहेको छ कि बा उसको जिनभित्र चाहिँ के अरे प्रचण्डको भित्रभित्र चाहिँ राजा राजा भने बाहिर चाहिँ विदेशीलाई देखाउनलाई होइन, म त कहाँ गणतन्त्रवादी प्योर 24 क्यारेटको सुनको गणतन्त्रवादी हो नि भन्ने खालको कुरा गर्ने त्यस्तो हो कि भित्र। किन छेपारो प्रवृत्ति छ उनको पनि, फेरि त थाहा छ छेपारोलाई कम्पिटिसनमा जित्छन् भनेर त अस्ति नै प्रमाणित भइसकेको छ। अब यो भएकोले जे पनि यहाँ हुनसक्छ हेर्नुहोस्, तर राजा ज्ञानेन्द्र आए पनि यसलाई सम्हाल्न चाहिँ सक्दैनन्। हेर्नुहोस् है, भेदाभाव भन्छ मान्छे भन्छ नि
अब होइन, यो निष्कर्ष भएन नि त डाक्टर साहब, विकल्प भएन। तपाईँले देख्नुभयो, समस्या देखाउनु भयो, एउटा डिक्टेटर चाहियो भन्नुभयो, ज्ञानेन्द्रले पनि हुँदैन, प्रचण्डले पनि भएन, अब पात्रै भएन भनेपछि त
होइन विकल्प, तपाईँले विकल्प यहाँनिर के छ भने ओ त्यो चाहिँ नेपाली सेनाले एउटा टेकओभर गरेर एउटा नागरिक समाजको जो चाहिँ कहिले पनि भ्रष्टाचार नगरेका न्यायाधीश कोही होला नि त त्यहाँनिर, सचिवहरू जस्तै तपाईँले उमेश
समग्रमा सेनाको भूमिका आवश्यक भयो भन्ने कुरा हो डाक्टर साहब।
जस्तै एउटा तपाईँलाई बताइदिन्छु, जस्तै अस्ति नै गिरिबन्धु टी एस्टेटको ऐन बनाएर गर भनेर भन्ने त्यो गोपीलाल मैनाली सर जुन हुन्थ्यो नि सचिव, मलाई यहाँबाट हटाऊ भने उसलाई त्यहाँबाट हटाएर पनि अर्को बनाएर गरेको थियो नि त्यतिखेर त बिचरा उसको अहिले पनि एउटा पनि गाडी छैन बिचरा, एउटा मोटरसाइकलमा त सचिव भएर रिटायर भइसक्यो मान्छे हेर्नु हो। त्यस्ता मान्छेहरूलाई, प्योर मान्छेलाई जसले भ्रष्टाचार भन्ने बित्तिकै गन्ध सुँघ्ने बित्तिकै उसलाई एलर्जी हुन्छ, त्यस्ता मान्छेहरू न्यायाधीशभित्र पनि थिए, प्रधान न्यायाधीश भइसकेका मान्छेहरू कोही त्यस्ता छन्, अथवा तपाईँले हेर्नुभयो भने सचिवहरू भइसकेका, मुख्य सचिव भइसकेका मान्छेहरू पनि त्यस्ता मान्छेहरू केही छन्, अथवा तपाईँले अरू विशेषज्ञहरू, पानीमा विशेषज्ञ, अर्को विशेषज्ञ, अर्को विशेषज्ञ, प्रहरी सेनाभित्र पनि छन् त्यस्ता मान्छेहरू, रिटायर भएर बसेको मान्छेहरू जसले केही गरौँ भनेर लागेको थिए। त्यस्ता सबै किसिमको मिश्रणलाई पञ्चामृत बनाएर, सबै किसिमका राम्रा कुराहरूबाट पञ्चामृत बनाएर त्यो पञ्चामृतलाई पहिले पहिले पञ्चामृत धार्मिक रूपमा मात्रै प्रयोग हुन्थ्यो, पूजापाठमा मात्रै। यसपालि नेपालमा मैले भनेको अघि जस्तो के अरे राम्रा मान्छेहरूको एउटा पञ्चामृतको जस्तो ग्रुप बनाएर सेनाले टेक ओभर त्यसलाई जिम्मा लगाइदिने हो र त्यसलाई विशेष अधिकार दिनु पर्यो। त्यसले गलत गरे अहिले के छ भने कानुन पल्टाएर वकिलले बहस गरेर होइन, अहिले मेसिनहरूको उत्पादन भइसकेको छ। मेसिनहरू ल्याएर ड्याक ड्याक गल्ती गरे कानुन सानो हेर्ने होइन, लगेर ड्याङ ड्याङ हालिदिनुपर्छ। अनि हेर्नुहोस् त्यस पछाडि के हुन्छ भने यो मेसिनको प्रयोगको यहाँ हाबी हुन्छ, यहाँ मेसिनै प्रयोग गरिदिँदैन। अस्ति त्यो झाजी हेर्नुहोस् त पक्राउ परेको थियो नि, त्यसलाई त्यो लगाउनु खोजेको थियो नि मेसिन, पोलिग्राफ टेस्ट गर्न खोजेको हो नि, उसले म गर्दिनँ भन्ने पाएन अरे। त्यो ल्यार्का लामालाई लगाउनु खोजेको थियो नि पोलिग्राफ टेस्ट, उसले म गर्दिनँ भन्यो अरे, उसको मानव अधिकार हुन्छ अरे। फेरि हेर्नुहोस् अब त्यहाँ उसको मानव अधिकार हुन्छ अरे, उसले गर्दिनँ भन्दा पाउँछ भन्यो। अब त्यस्तो कानुन त हटाउनु पऱ्यो नि। गर्दिनँ भन्दा म लगाउँदिनँ भन्दा पाइन्छ भनेको कानुन लगाएर यहाँ सत्य कुरा निक्लिन्छ यहाँनिर। त्यसले गर्दाखेरि पोलिग्राफ टेस्ट अनिवार्य, पहिलो नै पोलिग्राफ टेस्ट लगाउनु पऱ्यो। त्यस्तो गरेर नियम बनाएर यो पञ्चामृत ल्याएर राखिदिएर सेनाले टेकओभर गरिदियो भने हेर्नुहोस् सब थुर्र। किन शासकसँग डराउनुपर्छ, व्यापारी पनि डराउनुपर्छ, उद्योगीहरू पनि डराउनुपर्छ, ठेकेदारहरू पनि डराउनुपर्छ। तर यहाँ के छ, व्यापारीलाई किन्न, व्यापारी के सोध्छ, ठेकेदार के सोध्छ, नेताहरूलाई शासकलाई किन्न सकिन्छ, यहाँ बिक्री हुन्छ
समग्रमा सेनाको भूमिकाबाट एउटा समाधान निस्किएन भने समस्या हुन्छ भन्ने डाक्टर साहबको कुरा रह्यो।
हुन्छ हो। किन फेरि चाहियो नि त, किन म्यान सुरक्षा निकाय चाहियो, किन त डराउँदैन नि त अरूसँग मान्छे त। अहिले तपाईँले हेर्नु भने एमाले काङ्ग्रेसले हतपत सेनाको विरुद्धमा कुरा गर्दैन। हेर्नुहोस् त्यो बिपीलाई प्रधानमन्त्री भएकै ठाउँबाट सेना लिएर गइदिएर भएको कारण त थाहा छ नि त। सेना भनेपछि अलिक झस्किन्छ उनीहरू।
अब सेनाको भूमिका त्यतातिर उन्मुख देखिन्छ त डाक्टर साहब? सेनाले त्यसरी सोचेको देखिन्छ अहिलेसम्म?
होइन, म त सेना कसैलाई पनि चिन्दिनँ हेर्नुहोस्।
सेनाको क्रियाकलापले त्यस्तो देखिन्छ त?
होइन, त्यो त गर्नु पऱ्यो नि जनताले। मैले भन्ने अर्कोले भन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ, कमेन्ट गर्नेहरूले ल सेनालाई चाहिँ अगाडि बढाऊ भनेर अनुरोध गर्ला कि जनताको लागि नै हो सेना पनि।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।